आज हामीसँग हुनुहुन्छ प्रेमवहादुर थापा। उहाँलाई रामबहादुर थापा भनेर पनि चिनिन्छ र उहाँ यातायात अधिकार कर्मी भनेर पनि सबैले चिन्ने गर्छौँ। र नमस्कार प्रेमवहादुर थापा सर।
हस् नमस्ते। हस् नमस्ते, धन्यवाद।
अहिले जुन लकडाउन हटेको अवस्था छ, यो अवस्थामा सवारी साधन चलाउनको लागि सरकारले अनुमति पनि दिएको छ र सवारी साधन चलाएको अवस्थामा चाहिँ बढी भाडा असुलेको भन्ने कुनै कुराकानी चाहिँ व्यापक रूपमा आइरहेछ। तपाईँको विचारमा के छ? यो सरकारको गल्ती हो कि यातायात व्यवसायीहरूको चाहिँ मन परितन्त्र हो कि के हो? तपाईँले चाहिँ यसो बताइदिनु न यस विषयमा।
मैले पनि जस्तो भक्तपुर, ललितपुर, काठमाडौँ र विभिन्न चक्रपथ वा भित्री बाटोमा चाहे माइक्रो बस, चाहे टेम्पो, सफा टेम्पो, चाहे ग्यास टेम्पो, चाहे चाहिँ ठुलो बस चढेर हिँड्दाखेरि तपाईँको चाहिँ सरकारले तोकेको भन्दा डबल भाडा चाहिँ सहचालक चालकले जनतासँग उठाइरहनु भएको छ। तर केलाई भन्दाखेरि सरकारले तोकेको भाडा रेट 1 किलोमिटरबाट 4 किलोमिटरसम्म 14 रुपियाँ छ। तर सहचालक चालकले तपाईँको चाहिँ यहीँ माइती घरबाट यहाँ बिजुली बजार जाने बित्तिकै 25 रुपियाँ लिनुहुन्छ, तर 4 किलोमिटरमा त 50 रुपियाँ लिनुहुन्छ। तर यता 4 किलोमिटरमा 14 रुपियाँ लिनुपर्ने भाडामा 4 किलोमिटर जनता गाडी चढेर ओर्लिसकेपछि 14 रुपियाँ दाम भाडा तिर्न पर्ने भनेर सरकारले निर्णय गरेको छ। 14 रुपियाँ तिर्न पर्ने ठाउँमा 50 रुपियाँ दाम पैसा सहचालक चालकले जनतासँग उठाइरहनु भएको छ। तर त्यो सहचालक चालकले 14 रुपियाँ लिनुपर्ने ठाउँमा 50 रुपियाँ दाम पैसा जनतासँग चाहिँ गाडी धनीले भाडाको गाडीले, चाहे बसले होस्, चाहे टेम्पोले होस्, चाहे माइक्रो बसले होस्, यसरी जनतालाई ठग्दाखेरि, यसरी जनतालाई लुट्दाखेरि, यसरी जनतालाई चाहिँ तपाईँको सरकारले तोकेको भाडा रेटभन्दा बढी डबल भाडा लिँदाखेरि ट्राफिक महाशाखाको प्रमुख र यातायात व्यवस्था विभागको डिजी र यातायात मन्त्री कानमा तेल हालेर सुतिरहनु भएको छ। तर यातायात व्यवस्था विभागको डिजी र यातायात मन्त्री र ट्राफिक महाशाखाको प्रमुख केलाई कानमा तेल हालेर सुतिरहनु भएको छ भनेर मैले तपाईँलाई जानकारी गराउँदाखेरि कुनै पनि चोकमा, कुनै पनि रोडमा ट्राफिक महाशाखाले पनि भाडाको गाडी अनुगमन गरेको छैन। सरकारले तोकेको भाडा रेट मात्रै जनताले, सरकारले तोकेको भाडा रेट मात्रै जनतासँग पैसा लिएको छ कि लिएको छैन भनेर ट्राफिक महाशाखाले पनि चेक गरेको छैन। र सरकारले बनाएको मापदण्ड चाहिँ पालना गरेको छ कि छैन भनेर ट्राफिक महाशाखाले पनि चेक गरेको छैन।
यही मौकामा कमाएर खाऊ भनेर सरकारले छोडिदिया हो त?
यहाँनिर के भयो भन्दा सरकार यातायात व्यवसायीसँग डरायो। किनभने हिजो पनि सरकार यातायात व्यवसायीसँग डराएकै हो र तपाईँहरूले कलम चलाएपछि जनताले बोल्न चाहिँ सुरु गरेपछि सरकार अलिकति जनताको पक्षमा काम गरौँ है भनेर यातायात व्यवस्था विभाग र यातायात मन्त्रालय ट्राफिक महाशाखाले जनताले तिरेको करबाट तलब खाएर तलब बचाउने काम मात्रै गरे हो। दिन कटाउनु पऱ्यो नि उहाँहरूले त, किन दिन कटाउनु पऱ्यो, महिनावारी तलब थाप्न पऱ्यो, भोलि पेन्सन खान पऱ्यो। त्यो तरिकाबाट अलिकति बाटामा चेक गरेको जस्तो र सिन्डिकेट हटायौँ भन्ने जस्तो चाहिँ नाटक खेल यातायात मन्त्रालयले विभागले गरेको हो। तर अहिले पनि मैले केलाई भन्दाखेरि कुनै पनि चोकमा यातायात व्यवस्था विभागले पनि बनाएको मापदण्ड अनुगमन व्यवसायीले पालना गरेको छ कि छैन भनेर, यातायात व्यवसायीले पालना गरेको छ कि छैन, सरकारले बनाएको मापदण्ड यातायात व्यवसायीले पालना गरेको छ कि छैन भनेर यातायात व्यवस्था विभागले पनि चेक गरेको छैन। र सरकारले बनाएको मापदण्ड पालना गरेको छ कि छैन भनेर ट्राफिक महाशाखाले चेक गरेको छैन।
चेक नगर्नुको कारण के हो त?
चेक नगर्नुको कारण अब यातायात व्यवसायीहरू र ट्राफिक महाशाखा र यातायात व्यवस्था विभागको मिलोमत हो। किन भन्दाखेरि ट्राफिक महाशाखा प्रमुखलाई सरकारले दिएको तलब पुगेन होला, यातायात व्यवस्था विभागको डिजीलाई सरकारले दिएको तलब पुगेन होला, मन्त्रीलाई पनि त्यो सरकारले दिएको तलब सेवा सुविधा पुगेन होला। नपुग्नुको कारण न यातायात व्यवसायीसँग केही आर्थिक चलखेल भएर यस्तो भयो हो कि, हामी जनताले शङ्का गर्ने त त्यो हो नि, होइन भने त उनीहरू बाटामा आएर चेक गर्नु पर्ने हो नि। सरकारले त्यो चाहिँ बनाएको मापदण्ड यातायात व्यवसायीले पालना गरेको छ कि छैन भनेर चेक गर्ने त तपाईँ हामी होइन नि, ट्राफिक महाशाखा हो नि, यातायात व्यवस्था विभाग हो नि। अनि सरकारले बनाएको मापदण्डलाई चाहिँ पालना नगर्ने सवारी साधनलाई कानुनको दायरामा ल्याउने पनि सरकार हो नि। तर अहिले सरकारले बनाएको मापदण्डलाई पालना गरेको छैन मैले देख्दाखेरि, केलाई छैन भनेर यातायात व्यवसायीले सरकारले बनाएको मापदण्ड यातायात व्यवसायले पालना गरेको छैन भनेर मैले स्पष्ट भन्नुपर्छ। तपाईँलाई मार्फत जनतालाई जानकारी गराउनुपर्छ। जनतालाई पनि यो भाडाको गाडी चढ्दाखेरि थाहा छ, सरकारले एउटा सिटमा एकजना मात्रै मान्छे राख्न दिने भनेको छ। तर अहिले सहचालक चालकले
अहिले दिनानुदिन यसरी चाहिँ कोरोना भाइरस चाहिँ वृद्धि भइरहेछ। अब यो सङ्क्रमित हुने पुष्टि हुने चाहिँ दिनानुदिन बढिरहेछ। उनीहरूले भाडा पनि बढी लिइरहेका छन्। यसको विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, यसमा अहिले मैले भने कि सरकारले तोकेको भन्दा डबल भाडा पनि जनतासँग लिइरहेछ। डबल भने 14 लिने 25, अझ 14 भन्यो भने भनौँ 1 किलोमिटर चढ्दाखेरि 1 किलोमिटरबाट 4 किलोमिटरसम्म 14 रुपियाँ हो यातायात व्यवस्था विभागले तोकेको भाडा रेट। तर 1 किलोमिटर चढ्ने 1 किलोमिटर चढ्दाखेरि जनताले तिर्न पर्ने 3 रुपियाँ 50 पैसा हो। तर अहिले 1 किलोमिटरमा 25 रुपियाँ तिरेको छ, 4 किलोमिटरमा 50 रुपियाँ तिरेको छ। तर यता बुबा आमालाई, भाइ बहिनीलाई, अपाङ्ग दाजुभाइ दिदीबहिनीलाई पनि भाडा छुट दिएको छैन यातायात व्यवसायले, एउटा कुरा होइन। र यता जेठा नागरिक अपाङ्ग विद्यार्थीलाई भाडा छुट नदिने, उता राज्यलाई तिर्न पनि वर्षमा 12,000 रुपियाँ कर नतिर्ने, त्यहाँ पनि यातायात व्यवसायले ठगेको छ। अर्को कुरा एक सिटमा दुईजना मान्छे राखेको छ, र अर्को कुरा उभिएर पनि मान्छे राखेको छ। र अर्को कुरा त्यो सरकारले यातायात व्यवस्था मन्त्रालयले बनाएको मापदण्ड त्यो सहचालक चालकले गाडी साहुले पालना गरेको छैन। त्यो पालना नगर्ने गाडी साहुलाई कानुनको दायरामा यातायात व्यवस्था विभागले ट्राफिक महाशाखाले ल्याएको छैन। त्यो गर्नु भनेर तिमीहरू यातायात व्यवस्था विभागले र ट्राफिक महाशाखाले सरकारले बनाएको चाहिँ मापदण्डलाई चाहिँ अनुगमन गरेर यातायात व्यवसायले पालना गरेको छ कि छैन भनेर पालना नगर्ने सवारी साधनलाई कानुनको दायरा ल्याउने त काम त सरकारको हो। तर सरकारले अनुगमन नगर्नु भने जनता ठगेर खाऊ भनेर यातायात व्यवसायले छोडिदिएको हो नि। जनतासँग बढी पैसा ल्याऊ भनेर पनि सरकारले यातायात व्यवसायले छोडिदियो। अर्कोतिर कोरोना पनि फैलाऊ भनेर यातायात व्यवसायलाई सरकारले छोडिदियो। अहिले प्रत्येक दिन कोरोनाको रोगीहरू बढिरहेछ भन्दा यहाँ के छ भन्दा यातायात व्यवसायले अहिले पनि पैसाको लागि जनतालाई उभ्याएर एउटै सिटमा दुईजना मान्छे हालेर भेडा बाख्रा जस्तै कोचिरहेछ भन्दा अब हामी जनता पनि के सोच्छौँ भने बरु हिँडेर जाउँ, यो उभिएर नजाउँ, बरु एउटा सिटमा चाहिँ एकजना मात्रै बस्ने भन्ने सरकारले बनाएको मापदण्डहरू पालना गरौँ भने हामी नागरिक पनि 1 घन्टा चाहिँ ढिलो घर पुग्दा केही हुँदैन थियो नि त। तर 1 घन्टा घर चाँडो घरमा गएर बरु गफ गरे भने तर कोरोना फैलिने गाडीमा चढ्ने, सरकारले तोकेको भन्दा डबल भाडा तिरेर चढ्ने, उभिएर चढ्ने, एउटा सिटमा एकजना मात्रै बस्नुपर्ने ठाउँमा एउटा सिटमा दुईजना बस्ने भन्दा हामी नागरिकको पनि गल्ती हो क्या। किन यदि हामीलाई कोरोना चाहिँ नलागोस् भनेर सरकारले बनाएको मापदण्ड हो नि, सरकारले बनाएको मापदण्ड त हामी जनताले पनि पालन गर्नुपर्ने हो नि। तर यता सरकारले तोकेको भाडा रेट 1 किलोमिटरबाट 4 किलोमिटरसम्म 14 छ, 14को डेढी 7 रुपियाँ 21 रुपियाँ तिर्न पर्ने ठाउँमा 50 रुपियाँ तिर्न परेको छ। केलाई 50 रुपियाँ तिर्न पर्यो भनेर सहचालक चालकको पनि जनता विरोध नगर्ने, सरकारले बनाएको मापदण्ड चाहिँ सहचालक चालकले पालना नगर्दा पनि सहचालक चालकको विरोधमा जनता नबोल्ने भन्दा जनताको नि कमजोरी हो क्या। जनता हरेक ठाउँमा सहचालक चालकले जनतालाई ठगिरहेछ, सहचालक चालकको विरोधमा जनता पनि बोल्न पर्यो, सरकारले बनाएको मापदण्ड जनताले पनि पालन गर्न पर्यो। यो सरकारले तब जनता बचाउनको लागि बनाएको मापदण्ड हो। र अर्को कुरा कोरोना नफैलोस्, जनताहरू बिरामी नहोस्, राष्ट्रलाई पनि क्षति नपुगोस् र भोलि चाहिँ एकजना बिरामी कोरोना लागेर बिरामी भयो भने त्यो बिरामीलाई राज्यले उपचार गर्नुपर्छ, त्यो एकजना नागरिकको मृत्यु भयो भने राष्ट्रलाई पनि क्षति पुग्छ र त्यो मृत्यु हुनेको परिवारलाई पनि क्षति पुग्छ भनेर एउटा सरकारले यो मापदण्ड बनाएको छ नि। त्यो मापदण्ड यातायात व्यवसायदेखि ब्याङ्क फाइनेन्स वित्तीय संस्थादेखि उद्योग व्यवसायदेखि विभिन्न सरकारी अफिसमा कुनै पनि अफिसमा सरकारले बनाएको मापदण्ड अहिले लागू भएको छैन। केलाई
पुरा यहाँ चाहिँ पुरा अराजकता जस्तो देखियो।
मैले सरकार र जनताको विरोध गरे होइन, किन मैले जनता पनि बचाउन खोजेको, सरकार पनि सफल होस् भन्न खोजेको। मैले सरकारको पनि विरोध गरेर जनता पनि विरोध, किन यो कोरोना फैलिने
सरकार यहाँ त सरकारले यही मौकामा कमाएर खाऊ भनेर छोडिदिए जस्तो भयो देखियो।
होइन। यस्तो भयो, कमाएर त अहिले उद्योग व्यापारीवालाहरूले चाहे तरकारीमा होस्, चाहे खाद्यमा होस्, चाहे माछा मासुमा होस्, चाहे लुगाफाटामा होस्, चाहे औषधिमा होस्, सरकारले तोकेको 10 रुपियाँ मूल्य छ भने 100 रुपियाँ दाम लिइरहेछ। हरेक क्षेत्रमा तपाईँको चाहिँ ठगी छ, तर त्यो ठगीलाई चाहिँ कुनै पनि चाहिँ सरकार यो अहिलेको सरकारले अनुगमन गरेको छैन। र त्यो यसरी उद्योग व्यवसायहरूले यातायात व्यवसायले त ठग्यो होइन, पैसा त यहाँले ठगे जनताको, तर कोरोना फैलिने काम गरे के। तपाईँ हेर्नुहोस् न, अहिले विभिन्न बाटामा यत्तिकै मान्छे हिँड्या हुन्छ, पसलमा यत्तिकै मास्क नलागी मान्छे बस्या हुन्छ, गाडीमा मास्क नलाई गाडी मास्क नलाइकन सार्वजनिक सवारी साधन चढ्या हुन्छ, मास्क नलाइकन सहचालक चालकले चाहिँ गाडी चलाइरहेको हुन्छ भन्दा यस्तो चाहिँ सरकारले बनाएको मापदण्ड कुनै पनि व्यवसायले पालना नगर्ने, होटेल व्यवसायहरूले पनि सरकारले बनाएको मापदण्ड पालना नगर्ने। अनि यता कोरोना प्रतिदिन कोरोना रोगी बढिरहेछ।
अब सरकारले के गर्दा राम्रो होला त?
अर्को सरकारले के गर्नु पर्यो भन्दा अहिले सबै सुरक्षाकर्मीहरूलाई पनि धेरै कोरोना लागेको छ भन्ने मैले सुन्छु होइन। अब किन सरकारले टाइट गर्नु पर्यो, सरकारले बरु के गरिदिनु पर्यो भने यो दिन बिराएर पसल खोल्न दिनु पर्यो होइन। अनि यो बेलुकाहरू विभिन्न यो सडकमा पसलहरू यति राखेको हुन्छ चोक चोकमा, यस्तो पसलहरू राख्न दिनु भएन। अनि यो मास्क लाएर बाटा नहिँड्ने मान्छेलाई समातेर लानेर थुन्न पर्यो र मास्क नलागिकन पसलमा बस्ने मान्छे लगेर समातेर लगेर थुन्न पर्यो। अनि यो निजी प्लेटका गाडीहरूलाई जोर बिजोर गर्नु पर्यो। निजी प्लेट गाडीहरूलाई चाहिँ जोर बिजोर केलाई गर्नु पर्यो भने यो अहिले जतिहरू जो मान्छेहरू बाटामा आएछन्, जति सवारी साधन बाटामा आएछ, यसलाई अलिकति कम गर्नु पर्यो। कम गरिसकेपछि के हुन्थ्यो भने अलिकति कोरोना फैलिन कम हुन्थ्यो कि भन्ने मेरो सोचाइ हो।
अब तपाईँको विचारमा चाहिँ के छ त, कस्तो चाहिँ हुनुपर्छ, यस्तो भइदिएको भए राम्रो हुन्थ्यो भन्ने एउटा चाहिँ अन्तिम धारणा दिनु न त।
अन्तिममा त यो हामीले सरकारलाई मात्र दोष नदिउँ, हाम्रो परिवार हामी बच्नु, हामी आफू बच्नको लागि हामी आफै जिम्मेवारी हुनुपर्छ एउटा। दोस्रो कुरा हामी बचिसकेपछि हाम्रो परिवार बचाउनुपर्छ र हाम्रो परिवार बच्नसँगै हाम्रो टोल छिमेकी बचाउनुपर्छ। यसलाई हामीले सरकारले गरेन, सरकारले चाहिँ यतापट्टि सरकारले गरेन भन्ने अनि दिनै पछि सडकमा आउने आन्दोलन गर्ने। अहिले पनि हेर्नुहोस्, म नाम लिन्न, कुनै ठाउँमा मान्छेहरू चाहिँ बस्नुभएको छ, तर त्यहाँ अनसन बस्नुभएको छ, त्यो अनसनमा बसेको ठाउँमा विभिन्न पार्टीका नेताहरू गएर समर्थन गर्नुभएछ। तर यो अहिले विभिन्न पार्टीको नेताले गएर त्यहाँ समर्थन गर्नुभन्दा त सबै जनताहरू चाहिँ मिलेर कोरोना चाहिँ फैलाउने काम कसरी कम गर्ने र राज्यलाई सफल कसरी गर्न बनाउने। यहाँ त अहिले दिनै पछि सडकमा आएर आन्दोलन गरेर झन् झन् कोरोना फैलिने काम भइरहेछ। यस्तो अन्त्य काम गरौँ, जनता पनि बचौँ, हामी पनि बचौँ, छिमेकीलाई पनि बचाउँ र राष्ट्रलाई पनि सफल गरौँ भन्ने यही मेरो भनाइ हो। यसको लागि धेरै धन्यवाद। हस्, नमस्कार।
धन्यवाद।